फेरि पनि यहाँनिर म यसरी हजुरहरू सामु उपस्थित भइसकेको छु हैन। यो चाहिँ खाना अर्डर नभएर यहाँनिर केही कुराको जानकारी दिन्छु हजुरहरूलाई भनेर नि हैन। अस्ति त्यो खाना बनाउँदै बोल्दै गरिरहेको थिएँ, अलिकति बुझ्नु भएन कि भनेर चाहिँ यसरी फेरि बोलिरहेको छु हैन। अनि खाना अर्डरको लागि चाहिँ मेरो नयाँ नम्बर छ, अनि मैले थम्बनेल टाइटलमा पनि राखिदिने गर्छु। मैले अर्को नम्बर लेखेको छु, किन भन्दा पनि दुईटा फोनको जरुरी भयो मलाई। एउटामा चाहिँ मैले मेसेज रिप्लाई गर्नुपर्ने हुन्छ अनि अर्कोमा चाहिँ मैले यसरी खाना बनाउँदै भिडियो बनाउँदै गर्नुपर्ने हुन्छ। अनि त्यो हुनाले चाहिँ हैन। अनि टाइटल देखेर थाहा पाइसक्नुभयो होला हजुरहरूले, मैले अस्तिको भ्लगमा पनि भनेको थिएँ। अनि मैले चाहिँ अब हाम्रो यो के भन्नुहुन्छ बर्थडे पार्टीको चाहिँ 5 जना 10 जना या 3 जना 4 जना जतिजना पनि हुनुहुन्छ उहाँहरूको लागि चाहिँ मैले हाम्रो पहिला खिर थियो हैन, हजुरहरूलाई पनि थाहा छँदैछ। खिरको ठाउँमा चाहिँ मैले केक पठाउने चाहना इच्छा गरेको छु हैन। अनि अब केक चाहिँ अब ठुलो नभएर मैले आफ्नो क्षमताले मैले आफ्नो सक्दो हैन एउटा सानो पुन्टे केक भए पनि हजुरहरू सामु उपस्थित गराएर चाहिँ मेरो केकलाई चाहिँ काटेर खाइदिनु होला हैन, सानो भए पनि। किन भन्दा पनि यहाँनिर मलाई यस्तो राम्रो कामहरू दिनुभएको छ हजुरहरूले हैन। यहाँनिर मैले पनि केही गर्ने यसो मौका पाइरहेको छु। अनि त्यो हुनाले चाहिँ अनि खानाको लागि चाहिँ हजुरले एकदमै डराउनु पर्दैन। मैले मजाले टन्न हजुरहरूले भन्नुभएको भन्दा पनि बढी बढी खानाहरू पठाउने कोसिस गर्छु हैन। अनि टोखेलबाट नानुलाई पनि एकदमै खाना मन पर्यो अरे, मेरो सेकेन्ड अर्डर हैन। माइजू सबैमा नुनहरू अनि सबै ट्वाक्क के, अनि अमिलो पिरो अचारमा हैन, खिरमा पनि त्यो हाम्रो के भन्छ चिनी एकदमै ट्वाक्क मिठो भएको थियो, एकदमै खुसी लाग्यो खाना पाएर, धन्यवाद भन्नुभएको थियो। धन्यवाद त मैले हजुरलाई दिनुपर्ने हो, किन भन्दा हजुरले मलाई यस्तो धेरै साथ र सपोर्ट माया गरिदिनु भएको छ। हजुरले मलाई यो साथ र सपोर्ट दिनुभएको भएर त मैले यसरी यो काम गर्ने यो एउटा भनौँ न एउटा हिम्मत जगाइरहेको छु हैन। अझै पनि मैले भन्छु मेरो खाना चाहिँ अर्डर गरिदिनु होला, मलाई साथ दिनु होला हैन। अनि मेनुमा चाहिँ हाम्रो हाफ केजीको बाट सुरु छ हैन। हजुरले चाहिँ अब 2 जना 3 जना 4 जना 1 जना कतिजनाको लागि भन्नुहुन्छ, जस्तो आलुको अचार, चिकन हाम्रो ग्रेभी हैन, फिस फ्राई, त्योहरू सबै मैले जतिजना हुनुहुन्छ हजुरको इच्छा अनुसारले बनाइदिने गर्छु। किन भन्दा हाम्रो यो घरको खाना हो। अनि अब हजुरले जस्तो अमिलो पिरो ट्वाक्क गुलियो नुलिलो जस्तो भन्नुहुन्छ त्यो अनुसारले गरिदिन्छु मैले चाहिँ। गुन्द्रुक भन्नुहुन्छ भनेदेखि गुन्द्रुक आलु पनि म बनाएर पठाउने एकदमै रेडी छु। मेनुमा नभएको चिजहरू पनि मैले बनाएर हजुरको सामु पुर्याइदिनेछु। मेनुमा चाहिँ हाम्रो पोइन्टको कुराहरू मात्र छ त्यहाँनिर, त्यो बाहिरबाट चाहिँ हजुरले के खाने इच्छा छ मैले भने नि, अब जस्तै दिजुले भन्छिन्छ फर्सीको मुन्टा, अनि त्यसपछि हाम्रो यो के भन्नुहुन्छ गुन्द्रुक, जुन त्यो बाहिरको आइटमहरू ब्रेड रोलहरू त्यस्तोहरू पनि म बनाउने गर्छु। अनि माइजू ननभेज बन्छ कि बन्दैन भन्नुभएको छ, ननभेज पनि मजाले बन्छ हैन। अनि अब जस्तो ननभेजमा चाहिँ चिकन ग्रेभी, चिकन रोस्ट, अनि त्यसपछि फिस फ्राई, अनि त्यसपछि हाम्रो चिकन विङ्स यो आइटमको बन्छ। अनि अरू त्यो बफहरू, अनि त्यसपछि हाम्रो यो बुङ्गुरहरू त्यो चाहिँ म गरेको छैन हैन। किन भन्दा त्यो बुङ्गुरहरू त्यो बफहरू अहिलेसम्म घरमा पनि लिएर आएको छैन। अनि त्यो हुनाले चाहिँ सबैले यहाँनिर मेनु मागिरहनु भएको छ। अहिलेसम्म 50-60 जनाले मेनु माग्नु भएको छ। म एकदमै खुसी छु। अहिले चाहिँ मेरो आज अर्डर छैन हैन। अनि मेनु मागेर चाहिँ कति त्यहाँनिर मलाई हौसला दिनुहुन्छ हैन। अनि कति नानुहरू अनि दिदी बहिनीहरूले चाहिँ मेनु मागिरहँदा फेरि बाहिरबाट विदेशबाट पनि मागिरहनु भएको छ। अनि माइजू छिट्टै नेपाल आउँदैछु, म एकदमै अवश्य अर्डर गर्छु भन्नुभएको छ। अनि एकदमै ठुलो फ्यान नानु हुनुहुन्छ अरे अफिसमा कहाँतिर हैन, सोमबार मङ्गलबारतिर अर्डर गर्छु माइजू भन्नुभएको छ। सबैले मेनु लगेर चाहिँ टाइम मिलाएर कुन दिन हुन्छ हैन पाहुनाको लागि माइजू अनि हामी घर खानको लागि, त्यसरी हामी चाहिँ टाइम मिलाएर हामीले खाना एकदमै अर्डर गर्छौँ भनेर भन्नुभएको छ। त्यो हुनाले पनि म एकदम खुसी छु। धन्यवाद हजुरहरूलाई। अब यहाँनिर अब यस्तै यो काम भन्ने चिज चाहिँ कहिले हुन्छ कहिले हुँदैन हैन, आत्तिनु हुँदैन, एकदमै धैर्य गर्नुपर्छ जस्तो लाग्छ मलाई हैन। किन भन्दा यहाँनिर हामीले भगवान्लाई त भनेको टाइममा पुर्याउन सकिँदैन है, एकदमै गाह्रो हुन्छ। हामी भनेको चाहिँ एउटा मान्छे झिँगा भुसुना हो नि हैन। अनि त्यो हुनाले चाहिँ ए दिनदिनै अर्डर आइरहनु पर्छ भन्ने पनि छैन। किन भन्दा जुन दिन हजुरलाई खान मन लाग्छ त्यो दिन अर्डर गर्न सक्नुहुन्छ। अनि अर्को कुरा एक दिन अगाडि गरिदिनु होला खिरहरू यदि त्यस्तो छ भनेदेखि। अनि हजुरलाई अब झ्याप्पै अब भर्खरै खान मन लाग्यो भनेदेखि चाहिँ हजुरले मलाई अर्डर गरेर 2 घन्टा जस्तो वेट गर्नुपर्छ, 2-3 घन्टा जस्तो, किन भन्दा पठाउमा पठाउनुपर्छ। र हजुरले भन्नुभएको त्यो अर्डरको सामानहरू म बाहिर किनेर लिएर आएर बनाउनुपर्छ। फ्रेस सामानहरू हाम्रो तरकारीहरू सबै हैन, मासुहरू फ्रेस बनाएर पठाउनु पर्यो नि त। अब यहाँनिर फ्रिजमा लिएर आएर राखेर त्यो बासी 4-5 दिनको त्यो के भन्छ बरफै जम्ने गरी त्यस्तो चाहिँ गर्नु हुँदैन, किन भन्दा घरको खाना हो यो चाहिँ हैन। एक दिन अगाडि अर्डर गर्न पनि र बेलुका 2-3 बजे खाने, दिउँसो खाने, बिहान भन्न पनि सक्नुहुन्छ र अचानक खान मन लाग्यो भनेदेखि अचानक पनि गर्न सक्नुहुन्छ र 3 घन्टाको टाइम चाहिँ मलाई हजुरले दिनुपर्ने हुन्छ। अघि पनि भनिसकेँ, पठाउनुपर्छ र ताजा फ्रेस खानाहरू त्यो तरकारी मासुहरू ल्याएर मैले बनाउनु पर्ने हुन्छ होइन। अनि त्यो हुनाले चाहिँ मैले चाहिँ दुईवटा अर्डर जस्तो पुरा गरेँ। फर्स्टमा दिजुले त्यो भिडियो जाने बित्तिकै ल मैले तिमीलाई फर्स्ट मैले तिम्रो यो काम शुभ काम मैले सुरु गरिदिन्छु भनेर चाहिँ दिजुले त्यसरी अर्डर गरिसकेको थियो। दिजुलाई धेरै धेरै धन्यवाद। अनि फेरि अर्को हाम्रो टोखेलबाट नानुले गर्नुभएको थियो, नानुलाई पनि धेरै धेरै धन्यवाद। अनि कति नानुहरूले दिदीबहिनीहरूले मेनुहरू लगिरहनु भएको छ, सेयर पनि गरिदिन्छु माइजू भन्नुहुन्छ होइन। अनि उहाँहरूले अघि पनि भने टाइम मिलाएर पाहुनाहरूको लागि होइन। अनि त्यसपछि अनि शनिबार खाने कि अब आइतबार खाने कि त्यो हामी सबै मिलाएर यो मेनु हेरेर हामीले अर्डर गर्छौँ भन्नुभएको छ। अनि त्यो अनुसारले चाहिँ म गरिदिन्छु। एकदमै खुसी लागिरहेको छ यो कामदेखि। अब काम भनेको चाहिँ कहिले हुन्छ कहिले हुँदैन, यस्तै हो, सधैँभरि एकनासै त हुँदैन नि त गाइजहरू। कहिले पानी पर्छ, कहिले घाम लाग्छ, कहिले रात पर्छ होइन, कहिले दिन हुन्छ। त्यो भगवान्ले एउटा यहाँनिर प्रक्रिया मिलाएर छोडिदिनु भएको छ के। अनि त्यो अनुसारले चाहिँ कुनै पनि काममा चाहिँ आत्तिनु हुँदैन जस्तो लाग्छ। म एकदमै आत्तिएको छैन, हजुरले यस्तो साथ र सपोर्ट दिनुभएको छ, त्यो भएर पनि म एकदमै धेरै खुसी छु। अनि यहाँनिर फेरि मैले यो अस्ति त्यो हाम्रो असनमा जाँदाखेरि यो सर्टेज भएको रहेछ, जुन त्यो लामो लामो हुन्छ नि, अब मैले यो चिकन रोस्ट पठाउनु पर्यो होइन, अनि पुलाउ पठाउनु पर्यो। अनि त्यसको लागि चाहिँ अब म फेरि यो भर्खर यहाँनिर डुलेर खोजेर लिएर आएको छु। यहीँ पनि पाउँदो रहेछ यो, तर मैले त्यो अचारको लागि चाहिँ म असनै पुग्नु पर्ने हुन्छ। हाम्रो टमाटरको अचार त्यो पुन्टे पुन्टे डब्बा हुन्छ नि, त्यो लिनको लागि अस्ति मैले हतारमा त्यहाँनिर अब त्यो जुलुसहरू के केहरू भइरहेको थियो, त्यो बट्टै मैले त्यो दाइलाई अर्डर गर्न बिर्सेछु कि। अनि अब यो चाहिँ सर्टेज भएको रहेछ फेरि। यो चाहिँ हाम्रो कस्तो भन्दा पनि पुलाउको लागि, अनि त्यसपछि हाम्रो चिकन रोस्ट, अब जस्तै ब्रेड रोलहरू अब के के हुन्छ होइन, तरकारीहरू यसमा राखेर पठाउँदा चाहिँ एकदमै तातो पनि हुन्छ। अनि त्यो हुनाले भर्खरै लिएर आएको छु। अनि यहाँ यो अचारको लागि फेरि अहिले हालचाल फिलहालको लागि यो लिएर आएको छु। जस्तो मैले चिकन रोस्ट पठाउनु पऱ्यो भनेदेखि चाहिँ हजुरहरूलाई यसमा चाहिँ माइनोस अनि त्यसपछि त्यो हाम्रो सस प्याकिङ गरेर पठाउनु पर्छ। अहिले थोरै थोरै लिएर आएको छु, अब फेरि जानुपर्छ म पछि। पहिला हजुरले यहाँनिर मलाई साथ र सपोर्ट दिनुपर्छ अर्डरको लागि, अनि त्यसपछि यो बट्टाहरू सबै सकिन्छ। अनि म एकैचोटि अब के के चाहिरहेको छ त्यो एकैचोटि म गएर लिएर आउँछु। अनि अर्को कुरा फेरि मैले अस्ति अस्तिको भ्लगमा पनि भनेको छु, म मात्रै यहाँनिर आँटेर जोसेर हुँदैन, हजुरको साथ र सपोर्ट चाहिन्छ। हजुरले चाहिँ मेरो खाना अर्डर गर्नुपर्छ होइन, किन भन्दा हजुरले भनेर मलाई हिम्मत दिनुभयो, अनि त्यो अनुसारले मैले यसरी जोसेर काम गरिरहेको छु। मलाई एकदमै साथ र सपोर्ट दिनु होला हजुरले होइन। अब टाइटलमा त देख्नुभयो हजुरले, बर्थडेको लागि चाहिँ केक मैले आफ्नो क्षमता अनुसारको एकदमै मैले फ्री गरेको छु होइन। मैले आफूले पनि यहाँनिर केही गर्ने मौका पाइरहेको छु होइन। ठुलै नभए पनि एउटा सानो पुन्टे केक भए पनि म पठाउँछु मेरो तर्फबाट। जस्तो मैले अस्ति नानुलाई त्यो दुईजनाको अचार भन्नुभएको थियो, मलाई खुसी लागेर मैले 1 केजी पठाइदिएको थिएँ। कति खुसी हुनुभयो कि उहाँ पनि अचारमा पनि ट्वाकटुक सबै मिलेको मिठो भएको भन्नुभएको थियो। अनि त्यो हुनाले चाहिँ अनि कतिजनाको हजुरले यो अर्डर लिनुहुन्छ, एकजना दुईजना चारजना पाँचजना जति पनि हजुरले मलाई भन्न सक्नुहुन्छ। त्यहाँनिर किलोको हिसाब छ मेनुमा होइन, माइजू प्लेटको हिसाबले गरिदिनुहोस् न भन्नुहुन्छ भनेदेखि पनि म प्लेटको हिसाबले गर्न एकदमै रेडी छु। हजुर त्यहाँनिर त्यो मेनुमा किलो देखेर चाहिँ डराउनु पर्दैन होइन। मेनु चाहिँ मैले आफैले हातले लेखेर त्यहाँनिर सबै त्यो उ गरेको छु, रेटहरू सबै होइन। अलिकति मेरो त्यो ह्यान्डराइटिङहरू नराम्रो छ, त्यो मेनुलाई चाहिँ उ गर्न जानुपर्ने छ, प्रिन्ट गर्न जानुपर्ने छ, त्यो फुर्सदमा म गर्छु होइन। ठिक छ, मलाई यस्तै साथ र सपोर्ट दिनु होला हजुरहरूले, अनि बिजी बनाइदिनु होला होइन, एउटा घर चल्ने बाटो गराइदिनु होला। हजुरको साथले नै म यहाँसम्म पुगेको छु होइन। फेरि पनि खाना अर्डरको लागि हजुरहरूले 9807429735 है त गाइजहरू, मैले यो टाइटल थम्बनेल चारैतिर राखिदिरहेको हुन्छु। मलाई आशा छ पक्कै पनि हजुरले मेरो खाना अर्डर गर्नुहुन्छ। आजको भिडियो यति नै थियो, मैले दुई चारवटा केही यहाँनिर बोल्छु भनेर होइन। नन भेज भेज सबै पाउनुहुन्छ मेरोमा। अब मैले नखाने भनेर चाहिँ हुँदैन नि त, खानेलाई त खान दिनु पर्यो। जस्तो मेरो बच्चाले छोरोले खान्छ होइन, अनि खाने मान्छेले खान पाउनुपर्छ। किन भन्दा हामी पाँचवटा औँला यहाँनिर बराबर छैनौँ, यो मैले अरू भिडियोमा पनि भनिरहेको हुन्छु। भगवान्ले त्यही अनुसारले हामीलाई यसरी जन्म दिएर पठाउनु भएको छ होइन। अनि अब आजको भिडियो यति नै थियो, फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भु।